हिमाल पल्लोपट्टि उफ्री कपिलको छ, मटेङ्ग्राले हलो गर्छ जिरा डोलो पर्छ, माया लोइ लोइ लोइ। बल्ल पल्लले किसानी हाँडी भन्दा काली, बिचो पनि कटु पर्छ बत्ती बाली बाली, माया लोइ लोइ लोइ। ग्यास हुन्छ आचाले क्यान्सर हुन्छ खैनीले, माया गर्छु भन्छ डल्ले बहिनीले, डल्ले बहिनीले। हाम्रो स्कुल वरिपरि लरी पर्छ डोरी, हाम्रो सलाई मन पराएको नेपालीको छोरी, साली कमाल तिमीलाई त कोही लगेले दोकान सम्हाल।
यी हुन् बाल गायक अशोक दर्जी। अशोक दर्जी भन्ने बित्तिकै तपाईको मानसपटलमा एउटा गीत गुन्जन थाल्छ, मन बिनाको धन ठूलो कि धन बिनाको मन। हो, उनै अशोक दर्जी जसलाई टंक बुढाथोकीले जति बेला मन बिनाको धन ठूलो कि धन बिनाको मन गीत रेकर्ड गराएर सार्वजनिक गरेका थिए, त्यसपछि एकाएक युट्युबमा भाइरल भएका र सर्वाधिक चर्चामा रहेका अशोक दर्जी अहिले आफूलाई स्टेजमा पनि खुलेर प्रस्तुत गर्न थालेका छन्। बाल गायक अशोक दर्जी जसलाई टंक बुढाथोकीले यति बेला मलेसिया, दुबई पुर्याइसकेका छन् भने उनी नेपालमा आयोजना हुने गरेका विभिन्न खालका महोत्सवहरूमा पनि डिमान्डेड रूपमा सहभागी भइरहेका छन्। एउटा बालकको करियरमा आएको यो परिवर्तन साँच्चीकै गजबको छ, साँच्चीकै रोचकको छ। अब अशोक दर्जीको जुन एउटा क्रेज छ, त्यो क्रेजलाई बचाइराख्नको लागि कति समयसम्म अशोक दर्जीलाई लिएर हिँडिरहेका टंक बुढाथोकीले काम गर्न सक्छन् वा उनलाई त्यो क्रेजमा राखिरहन सक्छन्, त्यो भोलिको कुरा हो। तर यति बेला अशोक दर्जी युट्युबमा भाइरल भएका छन्, देश विदेशमा चर्चित बनेका छन् र एउटा सामान्य परिवारमा हुर्किएको, एउटा सामान्य परिवारमा अगाडि बढिरहेको अशोक दर्जीको प्रतिभालाई पहिचान गरेर काठमाडौँ ल्याइयो र उनलाई जुन तरिकाले अगाडि बढाइएको छ त्यो भने वास्तवमै प्रशंसा गर्न लायक छ दर्शकवृन्द। हो, अशोक दर्जी जो यति बेला मलेसिया पुगेर आइसकेका छन्, त्यस्तै गरी दुबई पुगेर आइसकेका छन्, उनी अशोक दर्जी यति बेला नेपालमा आयोजना हुने गरेका विभिन्न खालका महोत्सवमा पनि पुग्ने गरेका छन् र उनी पोखरामा जारी माले पाटन मेलामा पुगेका थिए र जहाँ उनी सर्वाधिक धेरै रुचाइएका थिए र हजारौं दर्शकको भीडमा अशोक दर्जीको क्रेज खुबै देखिएको थियो र अशोक दर्जीले त्यहाँ पुगेर पनि आफ्ना चर्चित गीतहरू खुलेर गाएका थिए। विशेष गरी उनले एउटा मात्र गीत रेकर्ड गराएका छन्, मन बिनाको धन ठूलो कि धन बिनाको मन, यो गीत उनले गाएका थिए दर्शकवृन्द। र यो गीत गाउँदै गर्दा दर्शकहरूको ओन्समोर पनि धेरै पटक उनले पाएका थिए। मेलामा दर्शकको घुइँचो निकै लागेको थियो र अशोकले गीत गाउँदै गर्दा दर्शकहरूलाई हँसाएका पनि थिए। यति मात्र होइन, उनी काँधमा बसेर समेत आफ्ना फ्यानहरूलाई माया बाँडिरहेको देख्न सकिन्थ्यो। यो खालको क्रेज, यो खालको माया जुन अशोक दर्जीले पाएका छन्, नेपालमा साँच्चीकै राम्रो प्रतिभा भएको खण्डमा त्यसले राम्रो स्थान पाउँछ भन्ने कुरा अशोक दर्जीले पनि प्रस्तुत गरिरहेका छन्। हुन त अशोक दर्जी अब बिस्तारै ठूलो हुन्छन् र ठूलो हुँदै गएपछि अशोक दर्जीको क्रेज कस्तो रहन्छ, उनी कुन तरिकाले अगाडि बढ्छन् भन्ने कुरा मुख्य रूपमा रहनेछ। किनभने त्यो तरिकामा उनले क्रेज बचाउन सके खण्डमा, त्यो तरिकाले उनी अगाडि बढ्न सके खण्डमा पक्कै पनि लामो समयसम्म उनी नेपाली सांगीतिक क्षेत्रमा दर्शकहरूको यही माया पाएर अगाडि बढिरहनेछन् भन्ने हामीलाई लागेको छ। र अशोक दर्जीले रमाइला चुटकिलाहरू पनि सुनाउने भइसकेका छन् र उनमा आज जुन खालको कन्फिडेन्स वृद्धि भएको छ, जुन तरिकाले आत्मविश्वास उनमा बढेको छ, त्यो आत्मविश्वास गजबको छ। त्यसले पक्कै पनि एउटा बाल गायकलाई अहिले नै स्टार बनाइसकेको छ र त्यो स्टार गायक पछि गएर लामो रेसको घोडा बन्न सक्छ भन्ने हाम्रो बुझाइ हो। तर अशोक दर्जीलाई सानातिना कुराहरूमा अल्झाइ राख्न भने हुँदैन भन्ने हाम्रो सुझाव छ, किनकि अशोक दर्जीलाई सानातिना कुरामा अल्झाइ राखियो र सानातिना कुरामा पब्लिसिटी गर्न थालियो भने त्यसले उनलाई घातक बन्न सक्छ। यो कुरामा टंक बुढाथोकीले पक्कै पनि मनन गर्नेछन्। अशोक दर्जीलाई सिनेमाको समेत प्रस्ताव आइसकेको जानकारी तपाईलाई हामीले केही दिन अगाडि प्रस्तुत गरेको हिट नेपालको रिपोर्टमा प्रस्तुत गरेका थियौं दर्शकवृन्द। र हिट नेपालको रिपोर्टमा हामीले प्रस्तुत गरेको जुन रिपोर्ट छ अशोक दर्जीको, त्यो दर्शकले अत्याधिक धेरै मन पराउनु भएको छ र अशोक दर्जी यति बेला नेपालका विभिन्न महोत्सवमा सहभागी छन् र उनको क्रेज निकै बढेको छ र उनलाई हेर्नको लागि हजारौं दर्शकहरूको भीड लाग्ने गरेको छ। यति भीड अन्य चर्चित गायक गायिका, नायक नायिका पुग्दा पनि देखिँदैन, तर यति बेला भने अशोक दर्जी एक प्रकारले सेलिब्रेटी भएका छन् र अशोक दर्जीको साथमा टंक बुढाथोकी र उनका छोरा एआर समेत पुग्ने गरेका छन् र एआरले पनि अशोक दर्जीलाई साथ दिएका छन् र उनको घर बनाउनको लागि आफूहरूले मेहनत गरिरहेको बताएका छन्। अशोक दर्जीले निकै रमाइला चुटकिलाहरू समेत सुनाउन थालेका छन् र बाल गायक अशोक दर्जीको क्रेज यति बेला वात्तै बढेको देखिन्छ र उनलाई विदेश र विदेशबाट जुन अफर आएको छ त्यो अफरले उनलाई राम्रो खालको आमदानी पनि भइरहेको छ र उनको जुन खालको जीविकोपार्जन छ, जुन खालको उनको परिवारको जीविकोपार्जन छ, त्यो जीविकोपार्जनमा अब बिस्तारै परिवर्तन आउन थालेको छ। यो भने सुखद कुरा हो। अशोक दर्जीको यो क्रेज, अशोक दर्जीको यो खालको माया र उनले जुन खालको क्रेज बटुलेका छन् यो लामो समयसम्म रहिरहोस्, क्षणभरको लागि नहोस्, केही समयको लागि रहने त्यसपछि हराउने नहोस् र उनको यो क्रेज बचाउनको लागि उनको अभिभावक बनिरहेका टङ्क बुढाथोकी जो संगीतकार छन्, गायक पनि छन्, उनले पनि अहम भूमिका खेलुन् भन्ने हाम्रो चाहना छ। दर्शकवृन्द, तपाई पक्कै पनि अशोक दर्जीको फ्यान हुनुहुन्छ होला। तपाईलाई अशोक दर्जीका पछिल्ला गतिविधिहरू, अशोक दर्जीको गीतहरू कस्तो लागिरहेका छन् र अशोक दर्जीले अब कसरी अगाडि बढ्दा ठिक होला तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र अशोक दर्जीले हिजो आज मन बिनाको धन मात्र होइन, विभिन्न खालका आधुनिक गीतहरू समेत गाउन थालेका छन्। सरल बक्स सुनकोशी नदी, आकाशैमा चिल घुमे फनफनी लगायतका गीतहरू पनि उनले गाउन थालिसकेका छन् स्टेजमा र उनको स्टेज क्रेज राम्रो भइरहेको छ भन्ने जानकारी हामी तपाईलाई जानकारी गराउँछौं। र यो अशोक दर्जीको कुराकानी सँगसँगै हामी तपाईलाई दुईवटा फरक फरक विषयवस्तु अब यहाँ जोड्दैछौं। तपाईलाई थाहा नै छ दर्शकवृन्द, असारको 29 गतेबाट चलचित्र वीरङ्गना रिलिज हुँदैछ। यो सिनेमामा अनुविक्रम शाही र शिल्पा पोखरेल सशस्त्र प्रहरीको भूमिकामा देखिएका छन् र यो सिनेमा अब रिलिजको नजिक आइरहँदाखेरि यसको निर्माण टिमले नायिका शिल्पा पोखरेलको विवाहको तस्बिर सार्वजनिक गरेको छ। हालै फिल्म निर्माण टिमले नायक अनुविक्रम शाही सुटिङमा व्यस्त भएको र फिल्मको प्रमोसनमा साथ नदिएको भन्दै प्रचारलाई सहयोग हुने गरी फिल्मभित्रको मुख्य सिनको केही फोटो सार्वजनिक गरिदिएको हो, जहाँ अनुविक्रम शाही र नायिका शिल्पा पोखरेल विवाह बन्धनमा बाँधिएका छन्। महिला सशस्त्र प्रहरीको वीरतामा आधारित रहेको यो चलचित्रलाई राजबहादुर सानेले निर्देशन गरेका हुन् र शिल्पा पोखरेलको जुन खालको बिहेको तस्बिर सार्वजनिक भएको छ, यो तस्बिरले अझै कौतूहलता बढाउनेछ, किनकि सिनेमाभित्र पृथ्वीराज परसाई पनि छन् र पृथ्वीराज परसाई हुँदाहुँदै अनुविक्रम शाहीसँग जुन तरिकाले शिल्पा पोखरेलको बिहे भएको देखाइएको छ, जसले एक प्रकारले कौतूहलता बढाउँछ होला दर्शकवृन्द। हुन त नायिका शिल्पा पोखरेल निर्माता छविराज ओझाको प्रेममा छिन् र उनीहरूले बिहे पनि गरिसकेको भन्ने खबर आएको छ, तर पनि अहिलेसम्म उनीहरूले यसबारेमा मौखिक रूपमा केही पनि बोलेका छैनन्। सार्वजनिक रूपमा उनीहरूको अहिलेसम्म अभिव्यक्ति त आएको छैन, तर पनि सिनेमाको पर्दाभित्र भने उनी अनुविक्रम शाहीकी श्रीमती बनेकी छन् र श्रीमती बने शिल्पा पोखरेलको जुन दुलहीको भेष छ त्यो भने गजबको रहेको छ। हामीले तपाईलाई यहाँ फोटो देखाएका थियौं दर्शकवृन्द। र अन्त्यमा हामी तपाईलाई बलिउडको एउटा खबर प्रस्तुत गर्दैछौं दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, बलिउडका चर्चित नायक रणबीर कपूरको मुख्य भूमिका रहेको चलचित्र सन्जु रिलिज भएको छ शुक्रबारबाट र विश्वभर रिलिज भएको यो चलचित्रले बक्स अफिसमा त हंगामा नै मचाएको छ। 4000 भन्दा बढी हलमा एकसाथ रिलिज भएको यो चलचित्रले हंगामा मचाइरहेको छ र तपाईलाई जानकारी गराउँ, यो वर्षको सबैभन्दा ठूलो ओपनिङ यो फिल्मले गरेको छ र सन्जु जसलाई राजकुमार हिरानीले निर्देशन गरेका हुन् र बलिउडका चर्चित नायक सञ्जय दत्तको बायोपिक चलचित्र हो सन्जु। र यो फिल्म जुन छ त्यो फिल्मको जुन खालको क्रेज छ त्यो क्रेजले यसको ओपनिङ बिजनेसमा रेस 3 जुन सलमान खानको मल्टी स्टारर फिल्म थियो जुन ईदमा रिलिज भएको थियो त्यसलाई पनि उछिनेको छ र यो सिनेमाले पहिलो दिन 34.75 करोडको व्यापार गरेको छ र यो वर्षको सबैभन्दा बढी कमाउने अहिलेसम्मको सिनेमा बनेको छ ओपनिङमा। र सलमान खानको चलचित्र रेस 3 ले 29 करोडको व्यापार गरेको थियो भने रणबीर कपूरको चलचित्र सन्जुले 34.75 करोडको व्यापार गरेको छ र रणबीर कपूरको करियरकै सबैभन्दा बढी कमाउने पहिलो दिन सबैभन्दा बढी कमाउने चलचित्र बनेको छ सन्जु। र सन्जुले तपाईलाई जानकारी गराउँ 3 दिनमा 100 करोड कमाउने बाटो समेत पहिलाइसकेको छ भने यो सिनेमाले 250 देखि 300 करोड कमाउने अड्कलबाजी यति बेला बलिउडमा हुन थालेको छ। सलमान खानको चलचित्र रेस 3 160 करोडको तल नै सकिएको अवस्थामा रणबीर कपूर बलिउडमा फेरि एकपटक चम्किएका छन् र उनको जुन खालको अभिनय छ, जुन खालको अभिनयमा उनले मेहनत गरेका छन् त्यो वास्तवमै गजबको छ, तारिफ योग्य छ र बलिउडले एउटा राम्रो कलाकार पाएको छ। सञ्जय दत्त बन्नको लागि रणबीर कपूरले जुन खालको मेहनत गरेका छन् वास्तवमै दर्शकवृन्द हामी त्यसको चाहिँ फ्यान नै भएका छौं, त्यसको हामी खुलेरै प्रशंसा गर्छौं। र तपाईँलाई जानकारी गरौं रणबीर कपूरको विभिन्न क्यारेक्टरहरू फिल्मभित्र देखाइएको छ र फिल्मले निकै नै मन छुन्छ। फिल्मले जम्मा दुईवटा पाटोलाई मुख्य रूपमा उठान गरेको छ। एउटा रणबीर कपूरलाई ड्रग्स एडिक्टको रूपमा देखाइएको छ, सञ्जय दत्तको जीवनमा उनी ड्रग्स एडिक्ट भएका थिए एक समयमा, त्यसलाई मुख्य रूपमा उठान गरिएको छ भने अर्को मुम्बईको बम ब्लास्टमा सञ्जय दत्तको पनि हात रहेको भनेर उनी जुन तरिकाले 6 वर्ष जेल सजाय भोगेर बाहिर निस्किसकेका छन् र उनलाई टेररिस्टको जुन तरिकाले बिल्ला भिराइएको छ त्यो खालको प्रश्न पनि उठान गरेको छ र सञ्जय दत्त टेररिस्ट होइनन्, उनलाई अदालतले AK-47 rifle राखेको भनेर मात्र 6 वर्षको सजाय सुनाएको थियो भन्ने कुराको जवाब दिन खोजेको छ यो चलचित्रले। र राजकुमार हिरानीले एउटा बायोपिक चलचित्रलाई निकै नै मन छुने, निकै नै इमोसनको साथमा बनाएका छन् र यो सिनेमा हेर्दै गर्दा तपाई धेरै पटक रुनुहुन्छ, धेरै पटक हाँस्नुहुन्छ र धेरै पटक तपाईको मन पग्लिन्छ। विशेष गरी बाबु छोराको सम्बन्ध, साथी साथीको सम्बन्धलाई यो सिनेमाले मुख्य रूपमा उठान गरेको छ।
बाबुको भूमिकामा देखिएका पारिस रावलको भूमिका गजबको छ, किनभने पारिस रावल जसले सुनील दत्तको भूमिका निर्वाह गरेका छन्, त्यो फिल्म हेरिरहँदाखेरि दर्शकवृन्द सञ्जय दत्तको करियरमा सुनील दत्तको भूमिका कति थियो र उनले कुन तरिकाले सञ्जय दत्तलाई एउटा ट्र्याकमा ल्याएका थिए भन्ने पनि पुष्टि हुन्छ। तपाईले सन्जु हेर्नु भएको छैन भने हामी तपाईलाई सिफारिस गर्छौं, तपाईले यो सिनेमा मिस गर्नु हुँदैन, किनकि एउटा उत्कृष्ट सिनेमा बनेको छ सन्जु, जसले नेपालको बक्स अफिसमा पनि तहल्का मचाएको छ, भारतमा त यसले तहल्कै मचाएको छ भने विश्वभर पनि यसले तहल्का मचाएको छ र केही वर्षदेखि असफल सिनेमा दिइरहेका रणबीर कपूर फेरि पनि चम्किएका छन् र रणबीर कपूरको सन्जु वास्तवमै गजबको छ। दर्शकवृन्द, आज हामीले तपाईलाई तीनवटा विषयवस्तु प्रस्तुत गर्यौं। तपाईलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन परेको होला र दर्शकवृन्द हामीले जुन तरिकाले केही तस्बिरहरू प्रस्तुत गरेका थियौं, बाल गायक अशोक दर्जीको यो चाहिँ बाराई फोटोग्राफीको हो र बाराई फोटोग्राफीलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौं, जुन पोखरामा आयोजना भएको थियो। तपाईलाई हिट नेपालको रिपोर्ट कस्तो लाग्यो आजको, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। कृपया दर्शकवृन्द, तपाई हिट नेपाल हेर्दै हुनुहुन्छ र हिट नेपाललाई मन पराउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दिन अनि रात शुभ बितोस्। नमस्कार।